सबैलाई जय मसीह। यहाँहरूको बिचमा एकदम नै छोटो वचन लिएर आएको छु। म धेरै लामो समयसम्म जाँदिनँ, हुनसक्छ 10-15 मिनटको वचन लिएर आएको छु। एकदम नै ध्यानपूर्वक सुन्नुहोला। अनि मैले जहाँसम्म सुने अनुसार सन्डे स्कुलको नानीहरूले वचन बोलेको कुराहरू टिपेर राख्छ अरे भनेर सुनेको थिएँ। अनि त्यसले गर्दाखेरि म लामो समयसम्म यहाँको बिचमा बोल्ने छुइनँ। विशेष गरी यहाँहरूको बिचमा एउटा शीर्षक लिएर आएको छु। शीर्षक छ परमेश्वरको परिवार, फ्यामिली अफ गड, परमेश्वरको सन्तान अथवा परमेश्वरको परिवार, परमेश्वरको परिवार, परमेश्वरको सन्तान कस्तो हुनुपर्छ। यो विषयमा मलाई लाग्छ केही हप्ता यो परमेश्वरको परिवारको विषयमा, जस्तै मैले जुन वचन यहाँहरूको बिचमा बोलेको छु, अर्को व्यक्तिलाई यही वचन अर्को तरिकाले बुझाउन आउँछ, आफ्नो आफ्नै तरिका हुन्छ। मलाई लाग्छ यो परमेश्वरको परिवारको विषयमा यो शीर्षकमा आउने दिनहरूमा अरू कसैले पनि प्रचार गर्यो, कसैले पनि सिकायो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यहाँहरूको बिचमा परमेश्वरको परिवार, परमेश्वरको सन्तान भनेको के हो र कस्तो हुनुपर्छ, यहाँहरूलाई म यो समयमा व्यक्तिगत रूपमा प्रश्न सोध्न गइरहेको छु। परमेश्वरको सन्तान, एउटा फ्यामिली, एउटा परिवार कस्तो हुनुपर्छ? यदि हामी परमेश्वरको सन्तान हौँ भने हामी कस्तो हुनु पर्यो? एउटा परिवारभित्र कस्तो हुनु पर्यो? यहाँहरूको आफ्नो आफ्नै भ्यू, आफ्नो आफ्नै सोचाइ, परिवार कस्तो हुनुपर्छ, परिवारमा विशेष गरी कस्तो चाहिँ हुनुपर्छ, पक्कै पनि यहाँहरू सबैलाई यसको उत्तर प्रशस्त नै होला। म एकजनालाई सोध्न गइरहेको छु, कृपया अप्ठ्यारो नमानिकन भनिदिनु होला, एउटै मात्रै भन्दा हुन्छ। परिवार, एउटा परिवारमा कस्तो कुरा चाहिँ हुनुपर्छ एउटा असल परिवार बनिनको लागि, एउटा असल परिवार देखिनको लागि चाहिँ कस्तो हुनुपर्छ चरित्र, उसको चरित्र कस्तो हुनुपर्छ? म पछाडिबाट सोध्दैछु हाम्रो लीला, तपाईँको विचारमा एउटा परिवार कस्तो चाहिँ हुनुपर्छ? परिवारमा मिलेर बस्ने हो, तपाईँले भन्न चाहे त्यही हो। परिवारमा मिलेर बस्ने हुनुपर्छ है, हो, ठिकै छ, एकदम नै राम्रो छ। अब दोस्रो प्रकारले सोध्न गइरहेको छु, एउटा परिवारमा हुनसक्छ त्यहाँनिर आमा बुवा र छोराछोरी, यानि कि अथवा अर्को प्रकारले हेर्नुपर्दा सायद श्रीमान श्रीमती, या त बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड, यिनीहरूको बिचमा, यी सबैको बिचमा कस्तो खालको चरित्र हुनुपर्छ? व्यक्तिगत प्रश्न सोध्न गइरहेको छु। पक्कै पनि मैले सबैलाई सोद्धा कोही पनि बोल्नुहुन्न, त्यसले गर्दाखेरि म सोध्न गइरहेको छु, एउटा परिवारमा कस्तो खालको चरित्र हुनुपर्छ एउटा असल परिवार बनिनको लागि, कसैले देखिनको लागि र बनिनको लागि एउटा असल परिवार, परमेश्वरको परिवार, परमेश्वरको सन्तान चाहिँ कस्तो हुनुपर्छ? हाम्रो पौलिन दिदीलाई सोध्दैछु, कस्तो चाहिँ हुनुपर्छ होला? सायद एउटा असल परिवार, जो परिवार चाहिँ एकदम नै राम्रो छ, यी सबै कुरा हुनको लागि चाहिँ कस्तो खालको चरित्र हुनुपर्छ होला?
एकदम नै उत्तर एकदम नै राम्रो दिनुभयो। उहाँ अलिकति उमेरमा अलिकति के भनौँ, अलिक छिपेको पनि नभनौँ, अलिकति जे होस् उहाँमा धेरै एक्सपिरियन्स छ र उहाँले एकदम नै राम्रो उत्तर दिनुभयो। एउटा नम्रता हुनुपर्यो, मेलमिलाप हुनुपर्यो, अनि के के पो धेरै कुरा पो भन्नुभएको थियो त, सहनशील हुनुपर्यो,
बाझो झगडा नगर्ने,
बाझो झगडा नगर्ने, त्यस्तो परिवार परमेश्वरको सन्तानमा चाहिँ परमेश्वरको परिवारमा
कसैका बुढाहरूमाथि कसैका परिवारमाथि तलमाथि नहेर्ने, विरोध नगर्ने, अर्काको छेउमा आधा भड्काउने, फलानु यस्तो उस्तो नभन्ने, व्यभिचार कतै केही नहोस् त्यस्तो।
एकदम नै राम्रो, धेरै राम्रो उत्तर दिनुभयो उहाँले। म अघि नै भनिहालेँ, म 15 मिनटदेखि धेरै बोल्न चाहदिनँ। यस कारणले गर्दाखेरि यहाँहरूको बिचमा एउटा यहाँहरूको विचार कस्तो छ परिवारप्रति, यही प्रश्न सोध्न गइरहेको छु। मैले फेरि पनि त्यो प्रश्न दोहोऱ्याइराख्नु पर्दैन होला। एउटा परमेश्वरको सन्तान यानि कि एउटा परिवारमा कस्तो खालको चरित्र हुनुपर्छ, उत्तर धेरै राम्रो राम्रो उत्तर आइरहेको छ। अहिले म एकजनालाई सोध्न गइरहेको छु, अलिक मजाले भनिदिनु होला, त्यसो भएपछि यसमा पनि तपाईँहरूको स्वर सुन्नुपर्छ। मेरो श्रीमतीलाई सोध्नु पर्यो, एउटा परिवार, एउटा असल परिवार बनिनको लागि। हिजो मात्रै मेरो बुढीले के भन्दै थियो भने उसको साथीहरूलाई हामी त बुढाबुढी जस्तो होइन, साथीहरू जस्तो भएर बस्छौँ भनेर। कता कता अलिकति अप्ठ्यारो पनि फिलिङ भयो, तर पनि जे होस् अहिले म प्रश्न सोध्दैछु, एउटा परिवारमा, एउटा परमेश्वरको सन्तानमा कस्तो खालको चरित्र हुनुपर्छ? एउटा उत्तर। राम्रो प्रार्थनामा अघि बढ्ने, एकदम नै राम्रो उत्तर छ। हजुर, परिवार मिलेर प्रार्थना गर्ने, एकदम राम्रो प्रार्थनामा समय बिताउने, एकदम नै राम्रो उत्तर छ। तपाईँहरू यता त्यता नचल्नुहोस् है, म भरे फेरि प्रश्न सोध्छु नि। अब म अलिकति अगाडि सोध्न गइरहेको छु एकजना छोरा मान्छेलाई। हाम्रो भाइको सोचाइमा एउटा परमेश्वरको सन्तान, उहाँ अलिकति यता त्यता चलेको कारणले पक्कै पनि त्यति धेरै सुनेको छैन, त्यही भएर सोध्न गइरहेको छु। भाइको विचारमा एउटा परमेश्वरको सन्तान यानि कि एउटा परिवारमा कस्तो खालको चरित्र हुनुपर्छ ताकि हाम्रो व्यवहारलाई देखेर, हाम्रो चरित्रलाई देखेर मानिसहरूले पनि चिन्न सक्नुपर्छ। त्यसले गर्दाखेरि एउटा विश्वासी परिवारमा कस्तो खालको चरित्र हुनुपर्छ? भाइ, तपाईँको भ्यूमा कस्तो छ? एउटै मात्रै उत्तर।
मेरो विचारमा चाहिँ प्रार्थनामै जीवन हुनुपर्छ होइन।
प्रार्थनाको जीवन राम्रो छ,
त्यति भएपछि सबै कुरा लाइनमा आइहाल्छ।
एकदम नै राम्रो उत्तर छ। प्रार्थनाको जीवन परिवारमा एकदम नै हुनुपर्छ, महत्त्वपूर्ण छ। अर्को कुरा, विश्वासी जीवनमा प्रार्थनामय जीवन एकदम नै हुनुपर्छ। धेरै राम्रो उत्तर छ। अब म फेरि यतापट्टि सोध्दैछु, हाम्रो अङ्कलको विषय, उता पछाडि अङ्कलको विचारमा एउटा परिवार कस्तो चाहिँ हुनुपर्छ होला?
परिवारमा धेरै मेलमिलाप,
मेलमिलाप।
राम्रोसँगले हेर्ने गरेर एकअर्का साथीभाइसँग
धेरै उत्तर दिनुभयो तपाईँले, धेरै उत्तर दिनुभयो। जे होस् परिवारमा मेलमिलाप हुन एकदम नै महत्त्वपूर्ण छ। How about your Daniel, like a good family,
Mhm.
important things about a family?
I think the most important one is prayer. Then I think forgiveness and leaders, respect for leadership.
Thank you so much. मैले जति पनि तयार गरेर ल्याएको थियो सबै कुरा उहाँले भनिदिनु भयो। अब पक्कै पनि मैले भनिराख्नु पर्दैन होला। एउटा प्रार्थना हुनु पर्यो, उहाँले भन्नुभएको एउटा प्रार्थनाको जीवन, परिवारमा एउटा प्रार्थनाको जीवन हुनु पर्यो। दोस्रो कुरा क्षमाशील हुनु पर्यो, क्षमा दिने व्यक्ति हुनु पर्यो। अनि तेस्रो कुरा ठुलाहरूको आदर गर्ने व्यक्ति हुनु पर्यो। यदि यी सबै कुराहरू छ भने एउटा असल परिवार परमेश्वरको सन्तान जस्तै देखिन सक्छौँ। बाइबलले यही कुराहरू सिकाउँदछ। अरूहरूको भ्यूमा कस्तो लाग्छ? कसैलाई भनौँ भनौँ जस्तो लागेको छैन? हाम्रो मुनालाई कस्तो लाग्छ?
सबै कुरा दिने हो अनि सहयोगी हुनुपर्छ।
सहयोगी हुनुपर्छ, एकदम नै सहयोगी हुनुपर्छ। एकदम धेरै राम्रो उत्तर छ। सन्तोष भाइले नि अघि भन्न खोजे जस्तो लाग्दैछ। कस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचार अब छुट्टैको अर्को पोइन्ट चाहिँ के छ भने, येशूले चेलाहरूलाई भनेको कुरो, तिमीहरूले जसरी मैले प्रेम गरेँ तिमीहरूले पनि त्यसरी प्रेम गर। हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भने यसैबाट हामी उहाँका चेला हौँ भनेर चिनिन्छौँ। एउटा प्रेमिलो परिवारले एकअर्काले प्रेम गर्दाखेरि घर चाहिँ प्रेमले नै बनिन्छ।
धेरै राम्रो उत्तर। मैले जे जे तयार गरेको छु जम्मा चारवटा कुराहरू यहाँहरूको बिचमा ल्याएको छु। तीनवटा कुराहरू दानियलले भनिदिनु भयो, एउटा कुरा भाइ सन्तोषले भनिदिनु भयो। I just prepare the four things. So three things you already gave that answer and one things from Santosh. तपाईँहरू सबैले भनेका कुराहरू एकदम नै राम्रो उत्तर छ। यदि ईसाई जीवनमा अथवा परमेश्वरको परिवारमा यी सबै कुराहरू हुनु एकदम नै महत्त्वपूर्ण छ। यदि अहिले यहाँहरूले भनेका कुराहरू यदि हाम्रो व्यक्तिगत जीवनमा कमी कमजोरी छ भने सुधार ल्याउनु पर्छ। यदि तपाईँले साँच्चै नै प्रभुलाई चिनेको हो भने, यदि तपाईँले साँच्चै नै प्रभुलाई आफ्नो जीवनमा राख्नु भएको छ भने, र यदि अहिले भनेका कुराहरू यदि हाम्रो जीवनमा कुनै पनि कमी कमजोरी छ भने हामीले त्यसमा सुधार ल्याउनु एकदम नै महत्त्वपूर्ण छ। र अब म वचनमा सुरु गर्न गइरहेको छु, एकदम नै छोटो जान्छु। यदि तपाईँले पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पदसम्म हेर्नुभयो भने एउटा पारिवारिक जीवनमा, एउटा परमेश्वरको परिवारमा हुनुपर्ने महत्त्वपूर्ण कुरा पहिलो नम्बरमा के हो भन्दाखेरि प्रार्थनाको जीवन। प्रार्थनाको जीवन हुनुपर्दछ। यदि हाम्रो जीवनमा प्रार्थनाको जीवन छैन भने केही पनि हुँदैन। एउटा भनाइ छ नि, अब कुनै कुरा जस्तै एउटा कविता मैले सुनेको थिएँ, अलिकति एउटा एक लाइन मात्रै सुनेको छु, त्यहाँनिर सबै कुरो थाहा थियो, बिर्सेछ। त्यो के अरे काँटी बिनाको खोल के खोल, त्यस्तो त्यस्तै नि, जस्तै सलाइको काँटी बिनाको खोल कोनि के को खोल त्यस्तो भने जस्तै, अथवा जस्तै बन्दुक छ आफूसँग, तर यदि त्यसमा पड्किने गोली छैन भने केही पनि काम हुँदैन। भन्नुको कारण यदि हामीले विश्वास गरेका छौँ, साँच्चै नै प्रभुलाई विश्वास गरेका छौँ भने यदि हाम्रो जीवनमा प्रार्थना छैन भने कुनै पनि लाभ हुँदैन। जब जब तपाईँको जीवनमा कुनै पनि दुःखको घडीहरू आउँदछन्, जब जब हाम्रो जीवनमा कुनै पनि कमजोरी कुराहरू आउँदछन्, त्यो बेलामा यदि तपाईँले प्रार्थनामा जीवन बिताउनु भएको छैन भने तपाईँ कहिले पनि त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्न। यसर्थ हामी विश्वासी परिवारले सधैँ प्रार्थनाको जीवन जिउन एकदमै महत्त्वपूर्ण छ। त्यहाँनिर लेखेको छ नम्र निवेदन प्रार्थना, तीनवटा कुराहरू लेखेको छ। पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पदसम्म। पहिलो कुरा एउटा नम्र निवेदन, अनि दोस्रो कुरा चाहिँ उच्च पदमा भएका व्यक्तिहरूको लागि प्रार्थना, अनि तेस्रो कुरा सबै मानिसहरूले मुक्ति पाउन् भनेर प्रार्थना। यो हुनुपर्दछ। हामी विश्वासीहरूले सधैँ अरू मानिसहरूको लागि प्रार्थना गर्नुपर्दछ जसले उच्च पदमा भएर काम गरेका छन्। हुनसक्छ जस्तै सेवकाईको क्षेत्रमा हेर्नु पर्दाखेरि विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले परमेश्वरको सेवकाई गरिरहेका छन्। हामीले केही गर्न नसके तापनि बसेर हामीले प्रार्थना गरिदिनु पर्दछ उनीहरूको लागि।
उनीहरूले जुन काम गर्दैछ प्रभु उनीहरूलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्न एकदम नै महत्त्वपूर्ण छ। एउटा पारिवारिक जीवनमा प्रार्थनाको जीवन हुन एकदम नै महत्त्वपूर्ण छ। धेरै व्याख्या गर्न जाँदिनँ, यहाँहरू सबैले अगाडि नै भनिसक्नु भएको छ। तेस्रो कुरा भाइ सन्तोषले भन्दै हुनुहुन्थ्यो, प्रेम। प्रेम हुन एकदम नै महत्त्वपूर्ण छ। एक आपसमा प्रेमको जीवन जिउन एकदम नै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले संसारलाई प्रेम गर्नुभयो। जब सुरुको कुराहरूलाई हेर्छौँ भने परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा। त्यसपछि परमेश्वरले एउटा असल बगैँचामा रुङ्नको लागि राखेका थिए। अनि जुन कुरा परमेश्वरले आज्ञा गरेको थियो त्यो आज्ञा उनीहरूले मानेनन्, उनीहरूले भङ्ग गरे। त्यसपछि उनीहरूको सम्बन्ध परमेश्वरसँगको सम्बन्ध उनीहरूबाट छुटियो। अनि त्यसपछि संसारमा धेरै पापहरू फैल्यो, धेरै कुराहरू बढ्दै गयो, तर पनि परमेश्वरको योजना महान थियो। यसर्थ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ संसारमा पठाउनु भयो, प्रेम गर्नुभयो। जब सुसमाचार यूहन्ना 3:16 हामी सबैलाई थाहा छ कि परमेश्वरले एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। त्यो प्रेम सबै मानिसहरूको लागि गर्नुभयो। अनि त्यही प्रेम उहाँले येशूले सबै मानिसहरूलाई सिकाएर जानुभयो। यसर्थ उहाँको जनहरूमा प्रेम हुन एकदमै महत्त्वपूर्ण छ। जब हामी प्रेमको विषयमा पुरानो नियममा हेर्छौँ भने लेवीको पुस्तक 19 अध्यायको 18 पद, लेवीको पुस्तक 19 अध्यायको 18 पदमा यसरी त्यहाँनिर लेखेको छ, एक अर्काप्रति प्रेम देखाउनु पर्छ, एक अर्काप्रति प्रेम गर्नुपर्दछ। परिवारमा होस् या त कसैलाई पनि होस्, हामीले प्रेम गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। प्रेम गर्नुपर्दछ। येशूले सबै मानिसहरूलाई नछुटाइकन जस्तोसुकै स्तरका मानिसहरूलाई, चाहे ऊ घिनै लाग्दो किन नहोस्, छुन पनि एकदम नै कस्तो कस्तो खालको व्यक्तिहरूलाई पनि परमेश्वरले येशूले प्रेम गर्नुभयो, दया देखाउनु भयो, वास्ता गर्नुभयो। अनि उहाँले त्यही उदाहरण हामी सबै विश्वासीहरूको लागि छोड्नु भएको छ। अनि त्यो प्रेम हामी विश्वासीहरूको जीवनमा हुनुपर्दछ। त्यो प्रेम, यदि त्यो प्रेम पारिवारिक जीवनमा त्यो प्रेम छ भने पक्कै पनि त्यो परिवार एउटा असल परिवार बनिन सक्छ। तर यदि त्यो परिवारमा कुनै पनि प्रार्थनाको जीवन छैन, कुनै पनि प्रेमको जीवन छैन भने पक्कै पनि त्यो परिवारमा सधैँ झगडा नै झगडा हुन्छ। यसर्थ एउटा असल परिवार बनिनको लागि हामीमा प्रेम हुन एकदमै महत्त्वपूर्ण छ। सक्न सक्न लाग्दैछु, दुईटा कुरा सके। यदि तपाईँले के अरे पहिलो पत्रुस 2 अध्यायको 17 पदमा हामी खोलेर हेर्दैनौँ, तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 17 पदमा त्यहाँनिर दुईवटा कुराहरू लेखेका छन्। मानिसहरूलाई आदर गर्नु, उहाँ अघि पौडेलनी दिदीले भन्दै हुनुहुन्थ्यो आदर गर्नु। अनि दोस्रो कुरा चाहिँ परमेश्वरदेखि डराउनु। हामीले मानिसहरूलाई आदर देखाउनु पर्दछ। अनि दोस्रो कुरा परमेश्वरसँग सधैँ डराउने व्यक्ति हुनुपर्छ। अब तेस्रो नम्बर हाम्रो अघि दानियलज्यूले भन्दै हुनुहुन्थ्यो, क्षमा दिने व्यक्ति हुनुपर्दछ, एउटा क्षमाशील व्यक्ति हुनुपर्छ, एउटा फर्गिभनेस अथवा एक अर्कालाई क्षमा दिने व्यक्ति हुनुपर्दछ। यदि परिवारमा, कुनै पनि परिवारमा क्षमा दिने हृदय छैन भने पक्कै पनि त्यो परिवार असल प्रकारले बढ्न सक्दैन। जस्तै उदाहरणको लागि यदि मैले सानोतिनो गल्ती गरेँ, यदि मेरो बुढीले चाहिँ मलाई माफ नै गरेन, मैले माफ मागेँ तर उसले म दिँदिनँ भन्ने खालको गर्यो भने पक्कै पनि ऊ उता ठुस्केर जान्छ, म यता ठुस्केर जान्छु, अनि सबै कुरोको समस्या हुन्छ। यदि म जस्तो खाना पकाउनु अल्छी गर्नेलाई धेरै ठुलो समस्या हुन्छ। त्यसले गर्दाखेरि यदि एक अर्कामा एउटा क्षमा दिने हृदय छैन भने एकदम नै गाह्रो पर्छ। एउटा परिवारमा कुनै कुराको लागि एउटा क्षमा दिने हृदय छैन भने त्यो परिवारमा एउटा असल परिवार बनिन सक्दैन। सधैँ एकअर्काको लागि रिस र ईर्ष्या बोकेर हिँड्न पर्छ। ए फल्ना त्यस्तो, ढेस्का त्यस्तो, उसको त्यस्तो, त्यसको त्यस्तो, यस्ता इत्यादि कुराहरू गर्दै जान्छन्। अनि हुँदै हुँदै गएर त्यसपछि अनि सङ्गति पनि, ए सङ्गति त्यही सङ्गति, उही सङ्गति, उही सङ्गति, सङ्गति पनि बिर्सिँदै जान्छ। अनि त्यसपछि पहिला क्रिस्चियन हुन्थ्यो भने पछि गएर क्रिस्चियनदेखि भ्रष्टानतिर जान्छ, भ्रष्टान शैतानी कुरातिर जान्छ। अनि सबै कुरो उसले विश्वास गरेको कुराहरू सबै कुरा सकेर जान्छ। यसले गर्दाखेरि एउटा पारिवारिक जीवनमा या त एउटा परमेश्वरको सन्तानभित्र हुनुपर्ने गुण एउटा क्षमा दिने व्यक्ति हुनुपर्दछ। जब यीशु ख्रीष्टलाई पनि जब क्रुसमा झुन्ड्याएका थिए, हामी सबैलाई थाहा छ त्यो, जब यीशु ख्रीष्टलाई क्रुसमा झुन्ड्याएको थियो अनि त्यो बेलामा यीशुले आफ्नो प्राणलाई त्याग्न अगाडि यसरी प्रार्थना गरेको छ, हे परमेश्वर, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। ऊ मृत्युको घडीमा पुगे तापनि उसले सबै मानिसहरूको लागि प्रार्थना गर्दै थियो, हे परमेश्वर, यिनीहरूले जे गर्दैछन् यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि यदि तपाईँले पहिलो पत्रुसको पुस्तकमा हेर्नुभयो भने यीशुले चाहिँ सबै कुराहरू चाहिँ एउटा उदाहरणको लागि हामी सबै विश्वासीहरूको लागि छोडेर जानुभएको छ। यीशुले जे कुरा गर्नुभयो यी सबै कुराहरू हामीलाई देखाएर जानुभएको छ। यसर्थ हामी विश्वासी जीवनमा पनि एउटा पारिवारिक जीवनमा परमेश्वरको सन्तानहरूमा एउटा क्षमाशील हृदय हुन एकदम नै महत्त्वपूर्ण छ। यदि तपाईँले एफेसी 4 अध्यायको 32 पदमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, क्षमा गरेर एक अर्काप्रति दयालु हौ। क्षमा गरेर एक अर्काप्रति दयालु हौ। यदि कसैलाई क्षमा गर्नुपर्नेछ भने क्षमा गरेर, यदि कसैले तपाईँलाई क्षमा मागेको छ भने मलाई क्षमा दिनुहोस् भन्दाखेरि ठिकै छ मैले दिएँ ल सके त्यत्तिकै जाने होइन, तर एउटा दयालु हुनुपर्दछ, दया देखाउने व्यक्ति हुनुपर्दछ, एउटा मायालु प्रकारको, दयालु मायालु त्यस्तो प्रकारको व्यक्ति हुनुपर्दछ। एउटा विश्वासी परिवारमा पहिलो कुरा प्रार्थनाको जीवन हुनु पर्यो। यदि तपाईँको परिवारमा प्रार्थनाको जीवन छैन भने तपाईँको जीवनमा सधैँ समस्या समस्याले घेर्दछ। तर यदि हाम्रो परिवारमा एउटा प्रार्थनाको जीवन छ भने हामी जुनसुकै परिस्थितिमा पनि विजय हुँदै जान सक्छौँ। दोस्रो कुरा प्रेमको जीवन हुनुपर्दछ। एक आपसमा बुझाबुझ गर्ने व्यक्ति हुनुपर्दछ। जस्तै श्रीमान श्रीमतीमा कहिलेकाहीँ सानोतिनो गल्ती होला, तर सानो गल्तीलाई ठुलो बनाएर बढाउने होइन, तर एउटा प्रेमको जीवन हुनुपर्दछ। हुन्छ परिवारमा ठासक ठुसुक हुन्छ, तर पनि हामी सधैँ बढ्नुपर्दछ। तपाईँलाई थाहा छ पारिवारिक जीवनलाई हामी यसरी तुलना गर्न सक्छौँ। तपाईँहरू जो जति अलिकति ठुलो बडा हुनुहुन्छ पक्कै पनि भुटानतिर चाहिँ एउटा के अरे भात पकाउने एउटा के भन्छ हौ त्यसलाई, त्यो यसो भात पकाउने ठाउँलाई चुला पनि होइन, त्यो अदान कि ओदान बसाएर के अरे खाना बनाउँछ नि, अगेना हुन्छ। अनि त्यो अगेनामा चाहिँ त्यो एउटा डोलो खालको अहिले भनेको थिएँ मैले, ओदान बसाएको हुन्छ। अनि त्यो ओदानको तिनवटा कुना हुन्छ, तिनवटा कुनाबाट चाहिँ दाउरा लगाएको हुन्छ। अनि दाउरा लगाएर चाहिँ आगो बालेको हुन्छ। एकछिन हाई नगर्नुहोस्, सक्न लागिसक्यो मैले देख्दैछु। अनि त्यो आगो लगाएर त्यत्तिकै छोडेर जानुभयो, त्यसलाई 2 घन्टासम्म त्यत्तिकै छोडेर जानुभयो भने त्यो आगो बलेर त्यो डिलसम्म आउँछ, अनि त्यसपछि झापाक झिपिक्कै मर्छ। तर त्यो आगोलाई जब तपाईँले ठाकठाक ठुकठुक पार्दै ठेल्दै ठाकठाक ठुकठुक पार्दै ठेल्नुहुन्छ, त्यो कोइला बलिसकेको कोइलालाई ठाकठाक ठुकठुक पारेर ठेल्नुहुन्छ भने त्यो सधैँ बलिरहन्छ। पारिवारिक जीवनमा कहिलेकाहीँ सानोतिनो गल्तीहरू हुन्छन्, ठासक ठुसुक हुन्छन्, तर पनि एकअर्कामा बुझाबुझ हुँदै अघि बढ्छौँ भने त्यो परिवारमा एउटा लामो समयसम्म जिउन सक्छ। त्यसर्थ ईसाई जीवनमा एउटा क्षमाशील हृदय हुन एकदम नै महत्त्वपूर्ण छ। अन्तिम कुरा, परमेश्वरको बारेमा सिकाउने व्यक्ति हुनुपर्दछ, अरूलाई सिकाउने व्यक्ति हुनुपर्दछ। जब हामी कलसी 3 अध्यायको 16 पदमा हेर्छौँ भने त्यहाँनिर लेखेको छ, एउटाले अर्कालाई सिकाउने काम गर। तपाईँले जे जान्नुभएको छ परमेश्वरको बारेमा, तपाईँलाई पक्कै पनि थाहा छ यीशुले सबै मानिसहरूको पापलाई क्षमा गर्नुहुन्छ र उहाँ उद्धार र मुक्ति दिने परमेश्वर हुनुहुन्छ। यति कुरा त पक्कै पनि सबैलाई थाहा छ। यही बारेमा अरूलाई सिकाउने व्यक्ति हुनुपर्दछ। जब यी कुराहरू ईसाई जीवनमा छ, एउटा परमेश्वरको सन्तानभित्र छ भने त्यो सन्तानमा सधैँ एउटा आशिषमय सन्तान हुन सक्छ। त्यसले गर्दाखेरि एउटा असल परिवार बनिनको लागि चाहिँ यी चारवटा कुराहरू म यही विषयमा पछि अर्को पल्ट पनि यही विषयमा यहाँहरूको बिचमा ल्याउने छु। अनि पक्कै पनि हुनसक्छ आउने दिनहरूमा पनि परमेश्वरको सन्तानबारे अरूले पनि सिकाउन सक्छ। पक्कै पनि सिकाए चाहिँ राम्रो। हामीले परमेश्वरको सन्तान कस्तो हुनुपर्छ भन्ने बारेमा सिक्न एकदमै महत्त्वपूर्ण छ। र अहिले राखेका चारवटा कुराहरू, प्रार्थनाको जीवन, प्रेमको जीवन, क्षमा गर्ने जीवन र एकअर्कालाई सिकाउने जीवन यदि छैन भने हामी प्रार्थना गरौँ, परमेश्वरमा स्वीकार गर्नुहोस्। यदि कसैलाई तपाईँले क्षमा गर्न सक्नुभएको छैन भने, यदि तपाईँले प्रार्थना अहिलेसम्म एउटा प्रार्थनाको जीवन छैन भने प्रभुसँग प्रार्थना गर्नुहोस् अनि भन्नुहोस् म सधैँ प्रार्थनामा जिउनेछु भनेर। यदि तपाईँको जीवनमा यदि कसैलाई प्रेम देखाउन सक्नु भएको छैन भने प्रार्थना गर्नुहोस् कि परमेश्वरको वचनले तपाईँलाई सिकाउनेछन्। यसर्थ यही कुराहरू यहाँहरूको बिचमा राख्दछु। र यदि यी कुराहरू हाम्रो जीवनमा कमी कमजोरी छ भने परमेश्वरलाई स्वीकार गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। यति भन्दै आजको यो छोटो वचनलाई म यहाँ नै राख्दछु। यहाँहरू सबैलाई यो वचनले आशिष देऊन्। धन्यवाद।